दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी थप सक्रिय भएको मनसुनी वर्षा र त्यसको प्रभाव र अहिलेसम्म भएका क्षतिबारेको अपडेटका साथ उपस्थित भएका छौँ। गैरातीदेखि नै कोशी, मधेस, बागमती र गण्डकी प्रदेश आसपासको क्षेत्रमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भइरहेको छ। कुनै स्थानमा अति भारी वर्षा भएको छ। वर्षाका कारण खोला तथा नदीहरूमा जलसतह बढेपछि बाढी पूर्वानुमान महाशाखाले जोखिम बढेको भन्दै सूचना जारी गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कास्कीको लुम्ले, धनकुटाका मूलघाट, त्रिवेणी र मजुवा घाट, सुनसरीको तरहा र धरान बजार अनि इलामको माईपोखरीमा भारी वर्षा मापन भएको छ। वर्षाका कारण आज बिहान 5:30 बजे इलामको कन्काई मैनाचुली जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास रहेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा दिउँसोसम्म उच्च सतर्कता अपनाइराख्न बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। इलामको माईपोखरी केन्द्रमा 182.2 मिलिमिटर वर्षा मापन भएको छ। इलामका इलाम चिया बगान, कन्याम चिया बगान, जितपुर हिमाली गाउँमा पनि भारी वर्षा भएको छ। यसैगरी धनकुटाका त्रिवेणीमा 195.6 र मजुवा घाटमा 173 मिलिमिटर वर्षा भएको छ। धनकुटा बजार, पाखरीबास, मूलघाट, सुनसरीको धरान बजार, तरहरामा पनि भारी वर्षा भएको छ। मध्य प्रदेश र बागमती प्रदेशका जिल्लाहरूमा भने हल्कादेखि मध्यम वर्षा भएको छ। धनुषा जिल्ला स्थित तुलसी वर्षामापन केन्द्र र आसपासको क्षेत्रमा मध्यम वर्षामापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सो क्षेत्रमा थप वर्षाको सम्भावना रहेकाले सो क्षेत्र भई बहने ससाना खोलामा आकस्मिक बहाव बढ्न सक्ने रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। उता गण्डकी प्रदेशका 1-2 स्थानमा भने भारी वर्षा भएको छ। खासगरी कास्कीको लुम्लेमा सबैभन्दा धेरै पानी परेको छ। लुम्लेमा गत 24 घण्टामा 162.6 मिलिमिटर पानी परेको छ। याम्जाकोटमा 134 मिलिमिटर वर्षा मापन भएको छ। बाढी पूर्वानुमान महाशाखाले कास्कीको लुम्ले र आसपासका क्षेत्रमा भारी वर्षा भएको र थप वर्षाको सम्भावना रहेको जनाएको छ। त्यसैले सो क्षेत्र भई बहने ससाना खोलामा आकस्मिक बहाव बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरो जान सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध गर्दै एसएमएस पठाएको छ। लमजुङका बुझुङ र खुदी बजार अनि पर्वतको पञ्चासेमा पनि राम्रै खालको वर्षा भएको छ। नारायणी नदी बेसिन अन्तर्गत पर्वतको मोदी खोला नयाँ पुल जलमापन केन्द्रमा बाढी आएको छ। यसैगरी तनहुको भारसे र रुकुम पूर्वको सेरा गाउँमा पनि राम्रै खालको वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यता हेवा खोलामा आएको बाढीका कारण मेची राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षासँगै आएको बाढीले हेवा खोलाको डाइभर्सन भत्काउँदा मेची राजमार्ग अवरुद्ध भएको हो। बाढी र पहिरोका कारण मेची राजमार्गसँगै तमोर करिडोर पनि अवरुद्ध छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार पहिरोका कारण साँगुरीगढी गाउँपालिका 9 मा पहिरो गएका कारण सडक अवरुद्ध भएको हो। यसबीच गएराती पर्वतमा पहिरोले घर पुरिँदा पति पत्नी बेपत्ता भएकामा पतिको शव भेटिएको छ। पत्नीको भने खोजी कार्य जारी छ। घटनामा उनीहरूकी बुहारीले भने भागेर ज्यान जोगाएकी छन्। मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा गैराती आएको पहिरोले घर पुरिँदा स्थानीय 76 वर्षीय छविलाल विश्वकर्मा र उनकी श्रीमती 76 वर्षीय विष्णुमती बेपत्ता थिए। छविलालको शव आज बिहान भेटिएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। यसबीच आज बिहानको मापन अनुसार कोशीको सहायक नदी तमोर र कन्काई नदीको जलसतह सतर्कता आसपास रहेको नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहेको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज इलाम, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, सङ्खुवासोभा, पाँचथर, तेह्रथुम, धनकुटा, खोटाङ, ओखलढुङ्गा, रसुवा, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुली, कास्की, पर्वत, म्याग्दी, बागलुङ, लमजुङ, गोर्खा, सल्यान, सुर्खेत, दैलेख र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान छ। त्यसैगरी सोलुखुम्बु, रामेछाप, भोजपुर, बारा, रौतहट, सर्लाही, महोत्तरी, मकवानपुर, काभ्रेपलाञ्चोक, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, जाजरकोट, कालीकोट, डोटी, बाजुरा, अछाम, बझाङ, जुम्ला, बैतडी, डडेलधुरा र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने पूर्वानुमान छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मौसम पूर्वानुमानको सूचनालाई पालना गर्न र आवश्यक सतर्कता अपनाउन आग्रह गरेका छन्। आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले मौसम विज्ञान विभागले देशका विभिन्न ठाउँमा ठूलो पानी पर्न सक्ने पूर्वानुमान गरे अनुसार चनाखो रहन र सावधानी अपनाउन अनुरोध गरेका हुन्। यो बेला हुन सक्ने मनसुनजन्य विपद र यसबाट जोगिन अत्यावश्यक बाहेक लामो यात्रा नगर्न र सुरक्षित ठाउँमा बस्न उनको आग्रह छ। साथै प्रधानमन्त्री ओलीले सुरक्षाकर्मीलाई आवश्यक सुरक्षाको लागि तयारी अवस्थामा रहन पनि निर्देशन दिएका छन्। आज र भोलि देशका विभिन्न ठाउँमा ठूलो पानी पर्न सक्ने मौसमविदले बताएका छन्। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागमा ठूलो वर्षाको सम्भावना छ।